ल सबैजनालाई जय मसीह। आज बेलुकाको मेरो चाहिँ काम है। पहिला सुरुमा मैले आगो बालेँ, त्यसपछि आगो बालिसकेपछि आगो चाहिँ अलि ढिलो बल्नुको कारणले चाहिँ मैले चाहिँ अलि ढिलै कुकर बसालेको थिएँ। अनि आगो बलेको छैन राम्रोसँग, बल्दैछ। त्यसपछि फेरि मैले अब दाउरा हालेँ। दाउरा हालिसकेपछि फेरि मैले कुकर बसालेँ। कुकर बसालिसकेपछि फेरि अब मैले प्याज केलाएँ। प्याज हाम्रो चाहिँ अर्ग्यानिक प्याज है, तर सानो सानो छन्, कोही ठुला ठुला छन्, आफ्नै बारीमा फलेको। अनि प्याज चाहिँ कोही पानीको आगो गर्नाले चाहिँ प्याज चाहिँ कुहिएर छिट्टै उखाल्नु परेको थियो। चाहिँ अलि ठुलै छ है दाना चाहिँ। अनि अर्ग्यानिक हो यो, अर्ग्यानिक चाहिँ। त्यसपछि अब यो फेरि प्याजलाई केलाएर भित्र राख्नुपर्छ। अनि यो चाहिँ दाइको छोरी हो के। अनि चाहिँ अब मैले चाहिँ यो काम भ्याइसकेपछि फेरि अनि फेरि कुकर बसालेर आगो लागिसक्यो अनि त्यसपछि मैले भाँडा माझेँ। अनि भाँडा धोइसकेपछि फेरि पखाल्न लागेँ। पखालेर मैले टेबलमा राखेँ। त्यसपछि फेरि अब चाहिँ मैले अनि चाहिँ पखाल्न सुरु गरिसकेँ भाँडा चाहिँ। त्यसपछि अब फेरि यो प्याज चाहिँ फेरि केलाउँदैछ। अनि यो टमाटर चाहिँ अर्ग्यानिक, अनि यो तरकारी चाहिँ मैले केलाएँ। त्यसपछि अब तरकारी बनाउनु पर्छ। सिमी चाहिँ हाम्रो अर्ग्यानिकै है, बारीमा हिउँदे सिमी फलिरहेको छ। अनि कुकरमा फेरि सिटी लाग्यो दालमा। अनि फेरि यो अर्ग्यानिक आलु हो क्या हाम्रो चाहिँ, अर्ग्यानिक आफ्नै बारीमा फलेको। सिमी केलाएर मैले आलुलाई सिमीलाई काटेँ। त्यसपछि फेरि कराही बसालेर अनि दालको लागि चाहिँ तेल हालेँ। अनि दाल अब लसुन हाल्छु। त्यसपछि फेरि बेसार हालेँ। बेसार हालेर चाहिँ मैले अब फेरि दाल हाल्छु। दाल हालिसकेपछि फेरि दाल अब हाल्ने, अब रेडी भइसक्नु लाग्छ दाल चाहिँ। अनि चाहिँ दाल ल हालेँ। सबै साथीहरूलाई जय मसीह फेरि ल, बाई बाई, thank you.